Supported by
NIC Asia.
सुरक्षा घरको।
साथ जीवनभरको।
Dental Pro and Implant Clinic, तपाईँको मिठो मुस्कानको लागि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Envirotech Private Limited, Kamalpokhari, Kathmandu.
तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम शुभ बिहानी। शुभ बिहानीको साथमा म छु तपाईहरूकै साथी अमृता राई भने आजको बसाइमा मसँग हुनुहुन्छ एक विशेष अतिथि। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न पाउँदा म लगायत हाम्रो सम्पूर्ण टिम एकदमै हर्षित भएका छौँ। र उहाँको परिचय दिनुपर्दा उहाँ फालेलुङ गाउँपालिका वाङमय प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी उहाँ किराँत याक्थुम चुम्लुङ जिल्ला कार्य समिति पाँचथरका अध्यक्ष हुनुहुन्छ र त्यस्तै गरी उहाँ यस्तो विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध पनि हुनुहुन्छ। साथै उहाँ श्री सिद्धदेवी मावि फालेलुङ 7 सिदिनको प्रधानाध्यापक पनि हुनुहुन्छ। र अब भने म ढिला नगरिकन आजका हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ सुरेन शिशिर केरुङ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार अनि स्वागत छ सर।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छु।
आजभोलि दिनहरू कसरी बितिरहेको छ, विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अब दिन त अब बिति नै हाल्छ हैन। म चाहिँ केही व्यक्तिगत कामहरू, केही अफिसका कामहरू र केही चाहिँ सङ्घ संस्थाका कामहरू लिएर नेपालको पूर्वी जिल्ला पाँचथरबाट हाम्रो सङ्घीय राजधानी काठमाडौँ आउने क्रममा आज अब तपाईँसँग आज यो हाम्रो earthnews.hd.com मा चाहिँ भेट भएकोमा एकदम खुसी लागेको छ।
हामीलाई पनि एकदमै खुसी लागेको छ सर। अब मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेको थिएँ सर, तपाईँ अब विभिन्न विधाहरूमा आबद्ध हुनुहुन्छ। अब तपाईँ विभिन्न सङ्घ संस्थाको एउटा गहकिलो पद जुन चाहिँ अब अध्यक्ष जस्तो पदमा हुनुहुन्छ, त्यस्तै गरी अब विद्यालयको प्रधानाध्यापक जस्तो पदमा पनि हुनुहुन्छ। यसरी यत्तिका धेरै विधाहरूमा आबद्ध भइरहँदा तपाईँ अब समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
समय व्यवस्थापन गर्न त मलाई निश्चय पनि गाह्रो छ, किनभने धेरैवटा सङ्घ संस्थामा आबद्ध रहेर काम गर्दै आएको छु। तर जहाँ इच्छा त्यहाँ उपाय भने जसरी हामीहरूले चाहिँ समयलाई व्यवस्थापन गरेर अघि बढ्यौँ भने विभिन्न सङ्घ संस्थाहरूलाई समय दिँदै आफ्नो पेसा व्यवसायलाई पनि अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ मलाई।
अब यो कार्यक्रमको सुरुवात मलाई यो वाङमय प्रतिष्ठानबाट गर्न मन लाग्यो। मैले सुरुमै पनि भनेको छु, वाङमय प्रतिष्ठानको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर।
अब यो संस्था चाहिँ कस्तो खालको संस्था हो, यसले चाहिँ कस्तो खालको कामहरू गर्दै आइरहेको छ विगतका दिनहरूदेखि, त्यो चाहिँ थोरै हामी लगायत यता हाम्रो दर्शक श्रोतालाई पनि जानकारी दिनुहोस्।
फालेलुङ गाउँपालिकाको वाङमय प्रतिष्ठान भनेको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको ठाउँमा चाहिँ स्थानीय सरकारले चाहिँ स्थापना गरेको एउटा सरकारी संस्था हो त्यो। वाङमय भन्नाले चाहिँ खास गरिकन कला, साहित्य र सङ्गीत हेर्ने एउटा विधा, एउटा क्षेत्र भनौँ न। त्यसरी चाहिँ स्थानीय सरकारहरूले चाहिँ कला र साहित्य हेर्नको निम्ति, कला साहित्य र सङ्गीत हेर्नको निम्ति चाहिँ अभ्यास गरेको एउटा संस्था हो यो। जस्तै नेपालको सन्दर्भमा नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति दाई भूपाल राई हुनुभए जस्तै फालेलुङ गाउँपालिका सरकारको चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति चाहिँ म हो त्यहाँ। त्यसरी परिकल्पना गरिएको छ र यो चाहिँ नेपालको 753 स्थानीय निकायहरूमा नगरपालिकाहरू बाहेक चाहिँ नगर प्रतिष्ठानहरू चाहिँ थुप्रै नगरपालिकाहरूले स्थापना गरिसकेको अवस्था छ। तर गाउँपालिका सरकारले चाहिँ सम्भवतः फालेलुङ गाउँपालिकाले, पाँचथरको फालेलुङ गाउँपालिकाले पहिलोचोटि यो प्रतिष्ठानको अभ्यास गरेको छ। यसलाई चाहिँ खास गरिकन सबैभन्दा पहिले चाहिँ त्यस क्षेत्रमा, त्यो गाउँपालिकामा साहित्य, रङ्गमञ्च हैन, अभिनय हैन, कला साहित्य र सङ्गीतमा चाहिँ केही दखल राखेका, योगदान पुर्याएका र त्यो सम्बद्ध केही ज्ञानगुण भएका मान्छेहरूलाई त्यहाँ राखिन्छ र यसको चाहिँ आफ्नै किसिमको विधि विधानहरू चाहिँ स्थानीय सरकार फालेलुङ गाउँपालिका सरकारले चाहिँ बनाएको छ। फालेलुङ गाउँपालिका सरकारले यो विधि विधान बनाएर यसलाई चाहिँ कार्यपालिकाले निर्णय गरेर गाउँसभाबाट अनुमोदन गरेर त्यो सबै कुरालाई चाहिँ फालेलुङ गाउँपालिकाको राजपत्रमा प्रकाशित गरेपछि अनि त्यहाँनिर चाहिँ म फालेलुङ गाउँपालिकाको वाङमय प्रतिष्ठानको अध्यक्षको रूपमा चाहिँ नियुक्ति भएको छु। मेरो आफ्नै किसिमको फाँट छ त्यहाँ। त्यहाँ चाहिँ अधिकृत लेभलको चाहिँ मेरो सदस्य सचिव हुन्छ त्यो फाँट हेर्ने। र खास गरिकन फालेलुङ गाउँपालिकाको कला साहित्य र सङ्गीतलाई संरक्षण सम्वर्धन गर्ने, त्यो क्षेत्रमा योगदान दिने महानुभावहरूलाई सम्मान गर्ने र आउने जो त्यो सम्भावना बोकेका पिँढीहरू छन् अनुज पुस्ताहरूलाई पनि कला साहित्य र सङ्गीत सम्बद्ध अनुज पुस्तालाई पनि संरक्षण सम्वर्धन गरेर उनीहरूलाई अगाडि बढाउने यसको चाहिँ पहिलो ध्येय रहेको छ। र अब आउने दिनहरूमा यस्तै दुईटा आफ्नो वार्षिक कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। यसको स्थापना 2079 सालमा भयो र पहिलो कार्यक्रम चाहिँ 2080 सालमा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति श्रद्धेय दाजु भूपाल राईज्यूको प्रमुख आतिथ्यमा मेरो अध्यक्षतामा चाहिँ त्यहाँको चाहिँ फालेलुङ साहित्यिक सांस्कृतिक प्रथम महोत्सव चाहिँ हामीले आयोजना गरिसक्यौँ। र यसपाल अस्ति मात्रै भर्खरै मात्रै 2081 जेठ चाहिँ 22 र 23 गते हामीले चाहिँ अर्को दोस्रो साहित्यिक सांस्कृतिक महोत्सव चाहिँ सम्पन्न गऱ्यौँ। र यसपटक चाहिँ हामीले गाउँपालिकाका कला साहित्य अनि सङ्गीत, खेलकुद, हिमाल आरोही पनि छ हाम्रो फालेलुङ गाउँपालिकामा। हिमाल आरोहण गर्ने, सगरमाथा सफल आरोहण गर्ने हाम्रो साथीहरू पनि हुनुहुन्छ त्यहाँ। हिमाल आरोहण कलामा चाहिँ निपुणता हासिल गरेका साथीहरू अनि राजनीतिक रूपमा चाहिँ त्यस गाउँपालिकाबाट माथिल्लो पहुँचमा पुगेका अहिलेसम्मको चाहिँ अझ राष्ट्रिय रूपमा चाहिँ परिचित व्यक्तित्वहरूलाई सालिन्दार हामीले चाहिँ सम्मान गर्दै आएका छौँ र विभिन्न भागहरूमा बाँडेर चाहिँ 2 दिने 3 दिने साहित्यिक सांस्कृतिक महोत्सवहरू चाहिँ आयोजना गर्दै आइरहेको छौँ अहिले हामीहरू।
अब तपाईँले यो वाङमय प्रतिष्ठानको सबै प्रायः जसो भनिसक्नु भएन, स्थापनादेखि उद्देश्यहरू सबै प्रस्ट्याइसक्नुभयो, तर पनि अलिकति तपाईँहरूले सुरुमा जे उद्देश्य बोकेर अघि बढ्नु भएको थियो त्योसम्म तपाईँहरूको चाहिँ त्योसम्म आफ्नो सोचाइसम्म चाहिँ पुगेको छ कि छैन?
हजुर।
कतिको सन्तोष गर्ने स्थिति चाहिँ कतिको छ?
छैन, स्वाभाविक रूपमा यो पहिलो अभ्यास हो। स्थानीय सरकारले चाहिँ पहिलो अभ्यासको रूपमा अथवा प्रथम अभ्यासको रूपमा चाहिँ यो देशमै अभ्यास गर्दै गरेको हो। फालेलुङ गाउँपालिकामा अब यही साउन 1 गतेबाट नयाँ आर्थिक वर्ष प्रारम्भ भएपछि त्यहाँको प्रमुख प्रशासकीय भवन भनौँ न, फालेलुङ गाउँपालिकाको प्रशासकीय भवन चाहिँ अब नयाँ भवन चाहिँ सम्पन्न भएको छ र अहिलेसम्म त्यो गाउँपालिकाले चाहिँ आफ्नो सबै फाँटहरू सबै अफिसहरू चाहिँ अब भाडामा अर्कै चाहिँ पब्लिकको नागरिकको चाहिँ घरमा चाहिँ स्थापना गरेर काम गर्दै थियो। अब चाहिँ त्यो गाउँपालिकाले आफ्नो प्रशासकीय भवन चाहिँ सम्पन्न गरिसकेको छ र यो नयाँ आर्थिक वर्ष सुरु सँगसँगै प्रारम्भ सँगसँगै चाहिँ आफ्नो प्रशासकीय भवनमा नै सबै फाँटहरू सार्दैछ। प्रशासनिक कामहरू चाहिँ आफ्नो नयाँ भवनमा नै गर्ने, भवनमाबाटै गर्ने, सुचारू गर्ने भन्ने चाहिँ निर्णय गरेको छ र अब त्यो नयाँ प्रशासकीय भवनमा चाहिँ हाम्रो फाँटहरू पनि तयार हुन्छ। त्यो सरकारी अब स्थानीय सरकारको सरकारी फाँट हो त्यो। त्यो चाहिँ फालेलुङ गाउँपालिकाको एउटा अभिन्न अङ्ग हो। देशको जसरी नेपाल प्रज्ञा प्रतिष्ठान चाहिँ कला साहित्य र सङ्गीत हेर्नको निम्ति चाहिँ एउटा अभिन्न अङ्गको रूपमा देशभरिको चाहिँ कला साहित्य र सङ्गीत हेर्छ, त्यसरी नै फालेलुङ गाउँपालिकाको चाहिँ सबै कला साहित्य र सङ्गीत हेर्नको निम्ति चाहिँ त्यो स्थापित भएको, सरकारी तवरले स्थापित भएको एउटा संस्था हो यो फालेलुङ गाउँपालिकाको वाङमय प्रतिष्ठान भनेको चाहिँ। र अब हाम्रो अहिलेसम्म बाहिर नै कार्यालयहरू राखिएको थियो। अब चाहिँ पालिकाकै प्रमुख प्रशासकीय अधिकृतज्यू लगायत पालिका सरकारको चाहिँ प्रशासकीय भवनमै जो जो चाहिँ फाँटहरू रहेका हुन्छन् नि, त्यसरी नै त्यो गाउँपालिकाको प्रशासकीय भवनमै हाम्रो एउटा फाँट पनि रहन्छ, कला साहित्य र सङ्गीत प्रतिष्ठान हो खासमा चाहिँ। तर त्यहाँ चाहिँ फालेलुङ गाउँपालिकाको वाङमय प्रतिष्ठान भनेर चाहिँ फाल्टै एउटा अफिस रहन्छ। त्यहाँनिर चाहिँ त्यो हेर्ने चाहिँ हाम्रो अहिले त हाम्रो त्यहाँ सातौँ अधिकृत हुनुहुन्छ रञ्जित आङबाङ भन्ने मेरो आफ्नो फाँटको सदस्य सचिव चाहिँ। र अब त्यसरी चाहिँ अब हाम्रो स्पेसल्ली पालिकाकै भवनमा हाम्रो एउटा फाँट रहनेछ र त्यो गाउँपालिकाकै एउटा फाँट हो त्यो चाहिँ मान्नुहोस्। अरू जस्तै कृषि फाँट, शिक्षा होइन, सामाजिक शिक्षा तथा खेलकुद विकास शाखा भने जस्तो, महिला शाखा भने जस्तो, पशु कृषि शाखाहरू भने जस्तै फालेलुङ गाउँपालिकाको एउटा फाँट, एउटा शाखा जस्तै हुन्छ। यो चाहिँ फालेलुङ गाउँपालिकाले त्यसरी परिकल्पना गरेर सरकारी तवरले चाहिँ सबै विधि प्रक्रियाहरू पुरा गरेर चाहिँ स्थापना गरेको एउटा सरकारी संस्था हो यो।
अब सर, तपाईँले नितान्त रूपमा प्रष्टसँगले हामीलाई भनिसक्नुभयो कि यो वाङमय प्रतिष्ठान जस्तो सङ्घ संस्था चाहिँ जे होस् आवश्यक छ भनेर हामीले यसो महसुस गर्दा त्यो एक किसिम हो पनि, आवश्यक छ पनि। तर पनि अब गाउँपालिकामा यस्तो वाङमय प्रतिष्ठान जस्तो एउटा प्रतिष्ठित संस्था सञ्चालन गर्नु चाहिँ कतिको चुनौतीपूर्ण छ जस्तो लाग्छ हजुरलाई?
प्रतिष्ठानको कार्यक्रमलाई नेतृत्व गरेर अध्यक्षता गरेर सम्पन्न गर्दै गर्दा धेरै त्यहाँका नागरिकहरूले वाङ्मय भनेको के हो भन्ने नै बुझेनन्। वाङ्मय भनेको चाहिँ कला, साहित्य र सङ्गीत सम्बद्ध काम गर्ने एउटा संस्था हो। वाङ्मयले चाहिँ खास गरिकन चाहिँ लेखन विधा, कुनै विधा वा भाषामा होइन चाहिँ रचना गरिएको एउटा चाहिँ विशेष किसिमको एउटा शास्त्र वा विधा भनेर चाहिँ नेपाली शब्दकोशले भनेको छ। तर खास गरिकन हामीले वाङ्मय भन्ने बित्तिकै बुझ्ने चाहिँ के हो भन्दाखेरि साहित्य, सङ्गीत र कला क्षेत्रको अध्ययन गर्ने एउटा विशिष्ट किसिमको एउटा चाहिँ क्षेत्र हो त्यो, विषय हो त्यो। त्यहाँनिर चाहिँ अब स्थानीय नागरिकहरूलाई हामीले वाङ्मयको बारेमा बुझाउन गाह्रो र कति चाहिँ जनप्रतिनिधिज्यूहरू आफै पनि वाङ्मयप्रति चाहिँ स्पष्ट नरहेको, अस्पष्ट भएको देखियो। र गत साल चाहिँ अब यसको यो कार्यक्रमहरू मैले जुन किसिमले सोचेको थिएँ त्यो सोचे अनुरूपको चाहिँ अलिक व्यापक हुन सकेन र यसपल्ट चाहिँ हामीले अलिक व्यापक गऱ्यौँ र यसपल्टबाट चाहिँ सबै मान्छेहरू क्लियर भइसकेका छन् कि वाङ्मय भनेको के हो होइन, कला, साहित्य, सङ्गीतलाई चाहिँ राज्यले कसरी लिनुपर्दछ, स्थानीय सरकारले कसरी लिनुपर्दछ भन्ने विषयमा चाहिँ धेरै नागरिकहरू सुशिक्षित भइसके। र यसपल्ट हाम्रो एक किसिमले यसपल्टको फालेलुङ दोस्रो साहित्यिक सांस्कृतिक महोत्सव 2081 सम्पन्न गर्दै गर्दा फालेलुङ गाउँपालिका कार्यपालिका र त्यहाँको जनप्रतिनिधिज्यूहरू र प्रतिष्ठान सम्बद्ध मेरो र म सम्बद्ध मेरो टिम, प्राज्ञ सदस्यहरूको जुन टिम छ स्थानीय सरकार बिच चाहिँ एक किसिमले बिचमा कन्फ्लिक्ट जस्तो पनि भयो। मैले चाहिँ के सोचेँ भन्दाखेरि यसलाई अलिक व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्नको निम्ति फालेलुङ गाउँपालिका र फालेलुङ गाउँपालिकाको वाङ्मय प्रतिष्ठानलाई देश विदेशमा पुर्याउनको निम्ति चाहिँ हामीले यसलाई अलिक व्यापक बनाउनु पर्दछ। व्यापक बनाउनको निम्ति हामीले केवल साहित्यिक कार्यक्रमहरू, डिबेट प्रोग्रामहरू होइन, अब शीर्षकमा चाहिँ केन्द्रित गरेर चाहिँ अब छलफल गर्ने कार्यक्रमहरू र त्यही चाहिँ स्थानीय संस्कृति सम्बद्ध नृत्यहरू, झाँकीहरू मात्रै प्रस्तुत गरेर पुग्दैन। यसलाई अरू क्राउडी अरू धेरै चाहिँ मान्छेहरू भेलाउनको निम्ति चाहिँ राष्ट्रिय स्तरको कलाकार ल्याउनु पर्दछ र त्यो कलाकार ल्याउन सफल भइयो भने त्यहाँ मान्छे आउँछन् र चाहिँ आउने मान्छेहरूले चाहिँ वाङ्मय प्रतिष्ठानको बारेमा बुझ्छ र वाङ्मय प्रतिष्ठान चाहिँ सबैले बुझ्ने मौका पाउँछ भन्ने हिसाबले चाहिँ मेरो आफ्नो धारणा रह्यो। र कलाकार लाने सन्दर्भमा पनि ख्यातिप्राप्त कलाकार, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ आफ्नो फ्यान बनाइसकेकी होइन सुप्रसिद्ध कलाकार ज्योति मगरलाई चाहिँ लाने मैले निर्णय गरेँ। तर ज्योति मगरको जुन राष्ट्रिय स्तरको जुन एउटा चाहिँ चिनारी छ, उहाँको जुन किसिमको फ्यानहरू चाहिँ देश विदेशमा हुनुहुन्छ, उहाँलाई ल्याइसकेपछि उहाँहरूको फ्यान मार्फत चाहिँ यो फालेलुङ गाउँपालिका र समग्र चाहिँ फालेलुङ गाउँपालिकाको वाङ्मय प्रतिष्ठानलाई चाहिँ हामीले प्रचार प्रसार गर्ने र बुझाउने मौका मिल्छ भन्ने हिसाबले चाहिँ मैले त्यो निर्णय गरेको थिएँ। तर धेरै जनप्रतिनिधिहरू र धेरै साथीहरूले चाहिँ ज्योति मगरप्रति चाहिँ अलिकति उहाँ चाहिँ हट गायिका, अलिकति चाहिँ पोसाक होइन ड्रेसअपको विषयमा चाहिँ लिएर यसलाई चाहिँ अलिकति हुँदैन कि भन्ने जस्तो कुरा राख्नुभएको छ। यद्यपि मैले ज्योति मगरलाई त्यहाँ उतार्न सफल भएँ। फालेलुङ गाउँपालिकाको इतिहासमै पहिलोचोटि चाहिँ ज्योति मगरलाई मैले त्यहाँ लगेँ। त्यो चाहिँ राज्यको कुनै पनि बजेट प्रयोग नगरिकन, वाङ्मय प्रतिष्ठानको बजेट अथवा फालेलुङ गाउँपालिकाले वाङ्मय प्रतिष्ठानले दिएको बजेट प्रयोग नगरी मैले आफै चाहिँ व्यक्तिगत चाहिँ प्रायोजकहरूको चाहिँ खोजी गरेर ज्योति मगरलाई पनि यसपालि चाहिँ उहाँलाई पनि त्यहाँ सम्मान गरियो। ज्योति मगर जे भए पनि चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चा पाएकी र अहिलेको चाहिँ कलाकारहरूको कन्टेक्स्टमा सबैभन्दा चर्चामा रहेकी र धेरै फ्यानहरू पनि भएको हुनाले चाहिँ त्यहाँ लगियो। र अब त्यसरी चाहिँ अब हरेक कामहरू गर्दै जाँदाखेरि नागरिकहरूलाई बुझाउने कुरा, जनप्रतिनिधिहरूसँग चाहिँ वाङ्मय प्रतिष्ठानको विषयमा छलफल गर्ने कुरा र त्यहाँ चाहिँ आफ्नो कार्यक्रमहरू कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्न, सम्पन्न गर्न चाहिँ अलिकति गाह्रो चाहिँ छ, चुनौतीहरू चाहिँ छन्। यद्यपि अहिले चाहिँ अब सबै नागरिकहरू धेरै चाहिँ यससँग सम्बद्ध कुराहरूमा चाहिँ विज्ञ भइसक्नु भएको छ र जनप्रतिनिधिहरू पनि कन्भिन्स भइसक्नु भएको छ कि स्थानीय सरकारहरूले पनि अब यस्ता वाङ्मय प्रतिष्ठान जो स्थानीय रूपमा रहेका कला, साहित्य र सङ्गीतको उजागर गर्नको लागि, संरक्षण सम्वर्धन गर्न र यसलाई निरन्तरता दिनको निम्ति चाहिँ यो प्रतिष्ठानको आवश्यकता छ। यो मुलुकको समग्र देशको चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै होइन, अब यो नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो प्रदेश सरकार लगायत जिल्ला र चाहिँ हरेक नगरहरू र हरेक गाउँपालिकाहरूमा चाहिँ स्थापना गरिनु पर्दछ र जसले चाहिँ स्थानीय रूपमा रहेका सबै कला, साहित्य र सङ्गीत सम्बद्ध महानुभावहरूलाई हामीले चाहिँ समेटेर अरू त्यसको चाहिँ सुवृद्धि गर्नको लागि, श्रीवृद्धि गर्नको लागि र त्यसलाई चाहिँ अरू प्रमोट गरेर लैजानको लागि चाहिँ यस संस्थाले ठुलो भूमिका खेल्दछ भन्ने मैले विश्वास राखेको छु।
अब चुनौतीको कुरा हामीले गरि नै गयौँ होइन सर? अब तपाईँले जीवनमा पनि अब not only यहाँनिर यो संस्थामा मात्र होइन, जीवनमा पनि धेरै चुनौतीहरू खेपिसक्नुभयो होला।
हजुर हजुर।
अब हामी जे होस् कार्यक्रमको पहिलो विश्राम नजिक नजिक आइपुगेका छौँ र त्योभन्दा अगाडि चाहिँ म आजको लागि तपाईँलाई यो विश्रामभन्दा अगाडिको लागि एउटा अन्तिम प्रश्न गर्न चाहेँ। तपाईँले त्यही त्यो चुनौतीको परिभाषा गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
चुनौती भनेको एउटा अगाडि बढ्न चाहने मान्छेको लागि चाहिँ एउटा सिकाइ हो, त्यो एउटा अवसर हो। चुनौतीहरू बिनाको कुनै पनि यात्रा, चुनौती बिनाको कुनै पनि काम महत्त्वपूर्ण पनि हुँदैन। त्यसकारणले चुनौतीलाई चाहिँ एउटा अवसरको रूपमा लिएर हामीले त्यसलाई चाहिँ सकेसम्म फेस गरेर जान सक्यौँ भने त्यहाँबाट चाहिँ प्राप्त भएको उपलब्धि चाहिँ वास्तवमै सफलता हो।
हुन्छ सर, तपाईँसँग हामी पुनः जोड्ने नै छौँ। अहिलेको लागि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ सर।
हजुर, स्वागत ग्रहण गरेँ मैले तपाईँको फेरि पनि।
ओके, सो अब भनेपछि म थोरै तपाईँको यता व्यक्तिगत जीवनतिर पनि जान चाहेँ। अब सर्वप्रथम चाहिँ हजुरको बाल्यकाल कहाँ र कसरी बित्यो थोरै बताइदिनुहोस् न।
म त अब मेरो बाल्यकाल फालेलुङ गाउँपालिका को चाहिँ तत्कालीन समयको चाहिँ अब सिदिन गाविस वडा नम्बर 8 थोकपन, अहिले चाहिँ फालेलुङ गाउँपालिका वडा नम्बर 7 थोकपनमै बितेको हो। त्यहीँ जन्मेँ म। अनि पढ्ने क्रममा थोकपन आधारभूत विद्यालय, सिद्धदेवी माध्यमिक विद्यालय जो अहिले म प्रधान अध्यापक छु, त्यहाँ निमाविसम्म, अनि अहिले फालेलुङ गाउँपालिकाको 3 अवस्थित सरस्वती माध्यमिक विद्यालय मच्याङमा मैले चाहिँ एसएलसी पास गरेँ। र त्यसपछि चाहिँ अब म पढ्ने सिलसिलामा म दमक बहुमुखी क्याम्पस झापा झरेँ। त्यहाँ चाहिँ पेल्टीमारी इलामको चुलाचुली गाउँपालिका अवस्थित पेल्टीमारीमा पनि हाम्रो केही घरहरू यसो जग्गा जमिन छ, त्यहाँबाट उँधो धाउने गरिन्थ्यो। अनि बिचमा फेरि पढाइ छोडेर म उता अब युकेतिर जाने कि भनेर बिचमा धेरै ट्राई पनि गरेँ। पोखरामा 20-22 दिन चाहिँ नै परेड खेलेपछि फेरेको मान्छे हो म। र त्यसपछि चाहिँ अब उता नभएपछि म फेरि पढाइतिरै लागेर यहाँ त्रिभुवन युनिभर्सिटी किर्तिपुरसम्म चाहिँ आएर अहिले चाहिँ म अब गाउँमै व्यस्त छु, पेसा व्यवसाय सङ्घ संस्थाहरूमा बिजी छु।
अब तपाईँ प्रधानाध्यापक सहित यता शिक्षण पेसामा पनि हुनुहुन्छ।
हजुर।
यो शिक्षण पेसामा आबद्ध हुनुभएको चाहिँ कति समय भयो?
अब म अस्थायी त 2057 सालबाटै अस्थायी रूपमा काम गर्दै आएँ र 64मा स्थायी भएको। अहिले लगभग 2 दशकभन्दा बढी भइसक्यो होला। म चाहिँ अलिक कलिलै उमेरमा पास गर्ने बित्तिकै, एसईई पास गर्ने बित्तिकै त्यतिखेर त अब उता जान परिहाल्थ्यो। तत्कालीन समयमा मैले अहिले प्रधान अध्यापक सञ्चालन प्रधान अध्यापकको रूपमा रहेको जुन विद्यालय छ त्यो विद्यालय अलिकति चाहिँ त्यो चाहिँ अब निमावि मात्रै थियो। मावि चलाउने क्रममा बिचमा चाहिँ दरबन्दी अभावको कारणले गाविसबाट निर्धारण गरेको चाहिँ राहत दरबन्दीहरूमा पनि काम गर्ने अवसर मैले पाएको थिएँ र पछाडि चाहिँ दरबन्दीमै म गएँ। तत्समयमा मेरो बुवा त्यस गाउँ गाविसको चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँहरूले नै त्यहाँनिर चाहिँ गाविसबाट बजेटिङ गरेर केही टिचरहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गर्ने अनि पढाउने त्यसरी गर्नुभएको थियो कि सुरुमा चाहिँ। अनि म सानैदेखि स्कुल चाहिँ पढाउने गरी गएको थिएँ एसएलसी गरेपछि। पछाडि अब त्यो सँगसँगै अरू गतिविधिहरू पनि बढाउँदै गयो र पढाइलाई पनि बढाउँदै गयो। अब जे होस्, अब अहिले चाहिँ अब शिक्षण पेसामै सम्बद्ध भएको चाहिँ झन्डै 25-26 वर्ष भयो होला।
अब तपाईँ यो शिक्षण पेसामा आबद्ध हुनुभएको कारणले पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। अलिकति यो तुलनात्मक हिसाबले हेर्नु पर्दाखेरि अहिलेको र पहिलेको शिक्षाको अवस्थामा चाहिँ विकासको तीव्रता चाहिँ कतिको छ?
अब स्वाभाविक रूपमा अब बाह्य रूपमा हेर्दाखेरि चाहिँ अब धेरै परिवर्तनहरू आएको देखिन्छ। पहिलो कुरो त अब शैक्षिक क्षेत्रमा चाहिँ परिवर्तन हुनको निम्ति त देशका सबै नागरिकहरूको चेतनामा परिवर्तन आउनुपर्छ अथवा सबै नागरिकहरू चाहिँ शिक्षाप्रति चाहिँ जागरुक हुनु पर्यो होइन। त्यसो हुँदाखेरि सबै नागरिकहरू सुशिक्षित भएको, शिक्षा चाहिँ जीवनको एउटा अभिन्न अङ्ग हो र सबैले चाहिँ शिक्षा ग्रहण गर्नुपर्दछ भन्ने चाहिँ एउटा त्यो चेतना सबैमा आएको छ र सबै गार्जेनहरूले आफ्नो नानी बाबुहरूलाई चाहिँ पढाउनु पर्दछ, शिक्षाबाट चाहिँ वञ्चित गराइनु हुँदैन, अलग गराइनु हुँदैन, सबैलाई चाहिँ पढाउने अवसर दिनुपर्छ बालबालिकाहरूलाई भन्ने चाहिँ अब चेतना खुलेको छ। तर राज्यले जुन किसिमले चाहिँ शिक्षालाई लिनुपर्ने हो, जुन किसिमले बजेटिङहरू गर्नुपर्ने हो, तर त्यो चाहिँ अहिलेको हाम्रो राज्यले गर्न नसकेको अवस्था छ। भौगोलिक रूपमा पनि चाहिँ जुन किसिमले चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ सेवा सुविधाहरू चाहिँ समान ढङ्गले वितरण हुनुपर्ने त्यो भएको पाइएको छैन। तराई, हिमाल, पहाड, त्यसमा पनि चाहिँ सहर र ग्रामीण क्षेत्रको कुराहरू छ होइन। भौतिक पूर्वाधारहरूको व्यवस्थापन चुस्त दुस्त ढङ्गले गर्ने, शिक्षक दरबन्दीहरूको व्यवस्थापन गर्नेदेखि लिएर यावत कुराहरू। अहिले त अब दिवा खाजाको चाहिँ एउटा बालबालिकाहरूलाई दिवा खाजाको पनि एउटा चाहिँ अवधारणा चाहिँ राज्यले ल्यायो, तर त्यो चाहिँ एउटा चाहिँ हात्तीको मुखमा जिरा भने जसरी छ क्या। एउटा विद्यार्थीलाई दिवा खाजा भनेर रु 15 रुपियाँ राज्यले छुट्याएको अवस्था हो। रु 15 रुपियाँले के आउँछ भन्नुहोस् त? 15 रुपियाँले त एउटा राम्रो चक्लेटै आउँदैन।
पक्कै पनि।
एउटा किटक्याट, सामान्य खालको किटक्याट हामीले किन्नु पर्यो भने 20 रुपियाँको किटक्याट पाइन्छ भने खाजाको नाममा रु 15 रुपियाँ दिएर राज्यले विद्यार्थीहरूलाई दिवा खाजाको के व्यवस्थापन गरेको छ र? त्यसकारणले अहिले राज्यले जुन किसिमले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ परिवर्तन गर्नुपर्छ, शिक्षा क्षेत्रमा चाहिँ टिचरहरूमा चाहिँ परिवर्तन गर्नुपर्छ, विद्यार्थीहरू र अभिभावकहरूमा परिवर्तन गर्नुपर्छ भन्ने जुन किसिमको एउटा चाहिँ बाह्य किसिमको हङ्गामा ल्याउँदैछ नि, तर भित्री ढङ्गबाट चाहिँ राज्यले जुन शिक्षा क्षेत्रलाई चाहिँ साँच्चीकै विकसित गर्नको निम्ति, साँच्चीकै राम्रो बनाउनको निम्ति जुन किसिमको चाहिँ बजेटिङ गर्नुपर्ने र व्यवस्थापन गर्नुपर्ने त्यो चाहिँ राज्यले गर्न नसकेको अवस्था छ। हजारौँ चाहिँ नि अहिले मावि, निमावि र प्राविका राहतहरू चाहिँ के अरे दरबन्दीहरू चाहिँ राहत मात्रै छ। त्यो जो चाहिँ अर्को देशले चाहिँ नि शिक्षा क्षेत्रलाई यसो बनाउनुको लागि दिएको बजेट चाहिँ दरबन्दीमा क्रिएट गरेर राखेको छ होइन। पर्याप्त दरबन्दीको व्यवस्थापन छैन। विद्यार्थीहरूलाई जुन किसिमको चाहिँ सेवा सुविधाहरू दिनुपर्ने हो त्यो दिन सकेको छैन र विद्यालयको भौतिक पूर्वाधारहरू र घेराबारदेखि लिएर खानेपानी होइन, शौचालय, यी सबै कुराहरूको चाहिँ व्यवस्थापन चाहिँ गर्न नसकेको अवस्था छ। त्यो सबै कुराहरूलाई चाहिँ जब चाहिँ राज्यले पुरा गर्दै जान्छ त्यसपछि अपेक्षित सिकाइ उपलब्धिहरू चाहिँ हासिल गर्न अलिक सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अब यो पछिल्लो समयमा हेर्ने हो भने हामी जस्तो युवा वर्गहरू चाहिँ अलिकति विदेशिने क्रम जस बढ्दो सङ्ख्यामा छ होइन, अलिकति त्यो गुणस्तरीय शिक्षा भनौँ या त अर्को सुनिश्चित भविष्यको लागि प्रायः जसो गइरहेको हुन्छन् होइन। र यो आफआफ्नो धारणा राख्ने क्रममा कतिले चाहिँ बाहिर जाँदाखेरि कतिले त्यसमा सहमत जनाउनुहुन्छ त कतिले सहमत जनाउनु हुँदैन। तपाईँको चाहिँ यसमा व्यक्तिगत धारणा के छ, बाहिर जानु ठिक हो कि ठिक होइन?
होइन, अब देशले जे अपेक्षा गरेको छ हामी जस्तो स्वदेशमै रहेर केही गर्नुपर्छ र यो देशलाई पनि अन्य देशको दाँजोमा, अन्य देशको चाहिँ तुलनामा पुर्याउनुपर्छ र हामीले हाम्रो देशमै चाहिँ नि केही गर्नुपर्छ भन्ने भावना बोकेका एउटा नागरिकहरूको लागि चाहिँ त्यो एउटा दुःखद पक्ष हो। अहिले त तपाईँको विद्यार्थीहरूको सङ्ख्यामा त कमी छँदैछ, त्यसमा त अब कमी हुनुमा पहिलो कारण त अब दम्पतिहरूले अब सन्तानको जन्म दिन पनि अलिक सङ्ख्यात्मक रूपमा चाहिँ घटाएको अवस्था देखिन्छ होइन। एउटा दम्पतिले बढीमा दुईवटा सन्तान जन्माउँछन्। त्यो हिसाबले पनि विद्यार्थी अब देशभरिमा विद्यार्थीहरूको सङ्ख्या घटेको छ। त्यो हिसाबले जन्मेका नानीहरू पनि अहिले ग्रामीण क्षेत्रमा छैन। हेर्नुहोस्, वैदेशिक रोजगारमा लागेका आफ्नो प्यारेन्ट्सहरूले अब बाबु चाहिँ बाहिर छ भने अब गाउँमा भएको आफ्नो श्रीमती र एउटा सन्तान भइसकेपछि त्यो सन्तानलाई उचित शिक्षा दीक्षा, राम्रो गुणस्तरीय शिक्षा दिनको निम्ति चाहिँ गाउँमा नदिएर चाहिँ सहरमा झार्ने र सहरमै राखिदिने। त्यो कारणले अहिले गाउँमा बालबच्चाहरू छैनन्। भएका बालबच्चाहरूले चाहिँ पढ्ने अवसर त पाएका छन्, तर पढेर लेखेर पनि अब नेपालमा चाहिँ रोजगारीको ग्यारेन्टी नभएको कारणले त्यो हाम्रो बाध्यता छ नेपाली समाजको, नेपाली नागरिकहरूको। अहिले चाहिँ तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, अन्तर्राष्ट्रिय हाम्रो चाहिँ माथि चाहिँ एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा जानुहोस्, प्रत्येक रात प्रत्येक दिन चाहिँ नि हजारौँ मान्छेहरूको चाहिँ त्यहाँ बाहिर जानको निम्ति चाहिँ कुम्भ मेला लागेको मैले देख्छु। भर्खरै मात्रै पनि म 2-4 दिन अगाडि बदरपुरबाट साँझ मात्रै मेरो छोरीसँग आएको थिएँ काठमाडौँ। माथिबाट यता आउँदाखेरि अहिले तलतिर पर्छ नि त अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँनिर चाहिँ पुर्याउने र जानेहरूको एकदमै मेला, गाउँघरको चाहिँ ठुलो एक वर्षमा उठ्ने मेलाभन्दा ठुलो बाहिर जाने हाम्रै नेपाली नागरिकहरूको मेला लागेको देखेँ। त्यो चाहिँ हाम्रो देशको निम्ति र समग्र नेपालको निम्ति राम्रो पक्ष होइन। हामीले चाहिँ नेपालमै बसेर नेपालमै के गर्ने वातावरण चाहिँ सिर्जना गर्नुपर्छ र त्यसमा बाहिर जानै पर्ने बाध्यता जुन छ त्यो चाहिँ राज्यले सिर्जना गरेको छ। राज्यले अब यहाँका नागरिकहरूलाई, यहाँका युवाहरूलाई उचित किसिमको चाहिँ व्यवस्थापन गरेर रोजगारीको ग्यारेन्टी गर्नुपर्छ। नत्र अब मास्टर्स नै गरे पनि, एमफिल डिग्री नै गरे पनि यहाँ चाहिँ अब रोजगारी छैन। अब त्यहाँसम्म पढ्दाखेरि चाहिँ धेरै चाहिँ खर्च भइसकेको हुन्छ र त्यो खर्च अदै नहुने स्थिति भएपछि र आफ्नो जीवन सञ्चालन गर्नको लागि र आउँदो भविष्य चाहिँ नदेखेपछि आम नेपाली युवाहरू अहिले बाहिर गइराखेको अवस्था हो र त्यसलाई रोक्नुपर्छ। अब हामीले कसरी हुन्छ राज्यले रोक्नुपर्छ त्यो चाहिँ। त्यो चाहिँ यहाँको युवाहरू र युवतीहरू चाहिँ स्वदेशमै रहेर केही गर्न सक्ने वातावरण चाहिँ बनाउनुपर्छ।
अब तपाईँले अघि पनि भनिसक्नु भएको थियो सर होइन, यो शिक्षण पेसामा आबद्ध हुनुभएको तपाईँ झन्डै झन्डै त के 2 दशकभन्दा पनि लामो समय भइसकिसक्यो।
बढ्यो।
अब यत्तिका धेरै वर्षसम्म चाहिँ तपाईँ यो क्षेत्रमा आबद्ध भइरहँदा मलाई जहाँसम्म लाग्छ तपाईँले यो क्षेत्रलाई अलिकति नजिकबाट बुझ्ने निहाल्ने मौका पक्कै पनि पाउनुभएको छ। त्यसकारण पनि मैले तपाईँलाई यो प्रश्न गर्न चाहेँ। अलिकति हेर्ने हो भने नेपालमा चाहिँ यो शिक्षण पेसामा आबद्ध भएको व्यक्तिहरूले चाहिँ अब भनौँ डिरेक्टली भनौँ शिक्षकहरूले चाहिँ अलिकति आफ्नो यो तलबमा चाहिँ सन्तोष मान्नुभएको अवस्था छैन।
हो।
अब तपाईँले चाहिँ अब तपाईँ एउटा प्रधानाध्यापक हुनुभएको हैसियतले पनि तपाईँ चाहिँ के भन्नुहुन्छ, नेपालमा चाहिँ शिक्षकको अवस्था कस्तो छ, भविष्य कस्तो छ, नेपालमै बसेर राम्रोसँग जीवनयापन गर्न सकिन्छ सकिँदैन?
अब यो एकदम सान्दर्भिक र चाहिँ अहिलेको चाहिँ अवस्थामा एकदमै उठेको सवाल उठाउनु भएको छ। नेपालमा शैक्षिक क्षेत्रमा परिवर्तन गर्न र चाहिँ हामीले राखेको उद्देश्य चाहिँ उपलब्ध गर्नको लागि, हासिल गर्नको लागि चाहिँ यहाँको शिक्षकहरूको जुन सेवा सुविधा छ त्यसलाई चाहिँ नेपालको निजामती कर्मचारी सोच र चाहिँ राज्यले त्यो व्यवस्था गर्नुपर्दछ। अहिले पछिल्लो समयमा सबै टिचरहरूलाई चाहिँ सबै दलहरूबाट चाहिँ अलग्याउने र चाहिँ राजनीतिबाट चाहिँ अलग राख्नुपर्छ भन्ने एउटा राज्यले जुन नीति लिएको छ, हाम्रो शिक्षा मन्त्री माननीय सुमना श्रेष्ठज्यू आउनु भएपछि अब उहाँ पनि सम्भवतः अब अहिले चाहिँ अब काम चलाउ मात्रै भइसक्नु भएको छ। सम्भवतः भोलि चाहिँ राज्यले नयाँ फेरि सरकार प्राप्त गर्दैछ र त्यसपछि शिक्षा मन्त्री को हुनुहुन्छ उहाँमा डिपेन्ड हुने कुरा हो। तर राम्रो कुरा ल्याउनु भएको छ उहाँले र यसलाई कार्यान्वयन गर्नको निम्ति चाहिँ सबैभन्दा पहिले त शिक्षकहरू खुसी हुनुपर्दछ। शिक्षकहरूलाई भारी बोकाउने अब 60 केजीको, अब उसलाई 60 केजीको भारी बोकाइसकेपछि त उसले त्यही अनुसारको बोक्न सक्ने किसिमको व्यवस्थापन पनि गर्नु पर्यो नि राज्यले सेवा सुविधाको। खाना दिने, भोक भोकै राख्ने, ऊ कुपोषित जस्तो छ आर्थिक रूपमा होइन, अनि उसलाई काम मात्रै लगाइराख्ने, मानसिक टर्चर मात्रै दिइराख्ने होइन, सेवा सुविधाहरू चाहिँ त्यस्तो चाहिँ एउटा प्रोत्साहनहरू नभएको होइन, एउटा चाहिँ उत्साहित हुने किसिमको सेवा सुविधा नभएपछि टिचरले आफूमा भएको जुन किसिमको अन्तर्निहित प्रतिभा र अन्तर्निहित एउटा क्षमता छ त्यो क्षमतालाई साँच्चीकै खुसीपूर्वक हैन विद्यार्थीहरूलाई र समाजलाई दिन नसक्नुको पछाडि पनि राज्यले शिक्षकहरूलाई दिने सेवा सुविधाहरू जुन छ त्यो सेवा सुविधामा राज्यले कन्जुसाइ गरिराखेको छ। अहिले सिकाइ उपलब्धि मात्रै खोज्ने तर सेवा सुविधाहरू चाहिँ कुनै व्यवस्थापन गर्ने, त्यो टिचरलाई मात्रै होइन, नागरिकहरू बालबच्चाहरूले प्राप्त गर्ने सेवा सुविधाहरू अनि चाहिँ टिचरले पाउने सेवा सुविधाहरू, विद्यार्थीहरूले पाउने सेवा सुविधाहरू, त्यसलाई पनि कमसेकम पनि भारतको चाहिँ सिक्किमको जतिको चाहिँ बनाउनु पर्यो कि सिक्किम सरकारले चाहिँ त्यहाँ जुन किसिमले चाहिँ टिचरहरूलाई एउटा विद्यार्थीहरू स्टुडेन्टहरूलाई अनि जुन किसिमको सेवा सुविधा दिएको छ नि त्यो लेभलमा पुर्याउने बित्तिकै यहाँको शिक्षा क्षेत्रमा चाहिँ एउटा नयाँ परिवर्तन आउँछ, एउटा चाहिँ साँच्चीकै सोचेको सिकाइ उपलब्धि चाहिँ अनि खोज्दाखेरि चाहिँ सुहाउँछ भन्ने लाग्छ। तर अहिले चाहिँ जुन सेवा सुविधा तलबमानहरू छन् यो चाहिँ पर्याप्त छैन। एउटा टिचरले प्राप्त गरेको जुन सेवा सुविधा छ, जुन उसको स्यालेरी छ, त्यो स्यालेरीले आफ्नो परिवार र आफ्नो स्तर धान्न सक्दैन। त्यस कारणले गर्दाखेरि शिक्षकहरूको सेवा सुविधालाई पनि राज्यले चाहिँ अलिकति सुव्यवस्थापन गर्ने चाहिँ तर्जुमा गर्नुपर्दछ। अनि मात्रै सिकाइ उपलब्धि चाहिँ सोचे अनुरूपको अरू प्राप्त हुनसक्छ कि होइन, एउटा पक्ष चाहिँ त्यो भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब अहिले राज्यमा भर्खरै मात्रै एसईको रिजल्ट आएको छ। अहिले सम्भवतः 46% समग्रमा देशमा 46% अलिक बढी मात्रै विद्यार्थीहरू चाहिँ एसईमा उत्तीर्ण भए। हाम्रो पाँच थरको हकमा पनि त्यो 40-42 भयो होला। मेरै विद्यालयमा पनि विद्यार्थीहरू चाहिँ आशा र अपेक्षा गरे बमोजिम चाहिँ यसपटकको एसईमा चाहिँ सफल हुन सकेनन्। त्यसमा धेरै कारणहरू छन्। अब एउटा अगेनामा एउटा भाँडा या कराई राखेर त्यो भाँडामा एउटा स्पेसल एउटा स्वादिष्ट खाना तरकारी या दाल पकाउनको निम्ति त तिनवटा चुलो गाड्नुपर्छ। तिनवटा चुलो गाडिसकेपछि मात्रै त्यो भाँडा मजाले अडिन्छ अथवा कराई मजाले अडिन्छ या त्यहाँ राखिने भाँडा चाहिँ मजाले अडिन्छ अनि त्यहाँ पाक्ने हो। अब शैक्षिक क्षेत्रमा देखा परेको जुन समस्या छ नि त्यसमा पनि धेरै तिनवटा पक्ष चाहिँ मुख्य रूपमा चाहिँ जोडिएको छ। त्यहाँ विद्यार्थीमा आफैमा चाहिँ जागरुक हुनु पर्यो, जिज्ञासु हुनु पर्यो र आफ्नो पढाइप्रति चाहिँ ध्यान दिने होइन, ध्यान दिने ध्यानशील हुनु पर्यो होइन। अब अभिभावकले पनि त्यत्तिकै के गर्नु पर्यो, आफ्नो विद्यार्थीहरू आफ्नो नानीहरूको लागि चाहिँ खोजी खबर गर्नु पर्यो, होमवर्क गर्दैछ कि छैन, उसले प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू प्राप्त गरेको छ कि छैन, पढाइको लागि चाहिँ समय दिएको छ कि छैन, या प्राप्त गरेको समय चाहिँ उसले सही ढङ्गले सदुपयोग गर्दैछ कि छैन, या उसले चाहिँ विद्यालय जाँदाखेरि चाहिँ चाहिने पोसाकदेखि लिएर झोला के अरे कपी जुत्ता छाता होइन, खाजाको कुराहरू प्राप्त गरेको छ कि छैन, र उसले चाहिँ नियमित रूपमा चाहिँ विद्यालय हाजिर हुँदैछ कि छैन, उसले चाहिँ विद्यालयबाट दिएको होमवर्कहरू गर्दैछ कि छैन होइन, कतिखेरसम्म पढ्दैछ, त्यो कुरा चाहिँ गार्जेनले पनि हेर्नुपर्ने र टिचरले पनि फेरि साँच्चीकै इमान्दारपूर्वक विषयवस्तुमा केन्द्रित भएर आफ्नो पठन पाठन कार्यक्रमलाई चाहिँ अध्ययन अध्यापन कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अभिभावक, शिक्षक र विद्यार्थीहरूको तालमेल नमिलेसम्म चाहिँ सिकाइ उपलब्धि चाहिँ अपेक्षित ढङ्गले चाहिँ हासिल हुन सक्दैन। अहिलेको यो उसमा चाहिँ धेरै कारणहरू छन्। अभिभावकहरू कति ग्रामीण क्षेत्रका अभिभावकहरूले आफ्नो विद्यार्थीहरूको पढाइमा चासो राखेका छैनन्। विद्यालय पुर्याइसकेपछि एडमिसन गरेर पुर्याएपछि अब सबै टिचरले गरे हुन्छ, अब त्यहाँ टिचरको जिम्मा जस्तो चाहिँ बुझिएको छ होइन। टिचरले त केवल दिनको चाहिँ नि 24 घन्टामा, एक दिनमा 24 घन्टामा 6 घन्टा मात्रै टिचरसँग विद्यार्थीहरू रहन्छ, बाँकी 18 घन्टा चाहिँ उनीहरू आफ्नो गार्जेनहरू या आफ्नो ढङ्गले रहने हुन्। त्यसो भएको हुनाले विद्यार्थीलाई एउटा पथ प्रदर्शन गर्ने, एउटा बाटोमा डोर्याउने, कोर्समा चाहिँ समन्वय गरेर चाहिँ यसरी पढ्ने, यो यो कुराहरू छन् भनेर देखाउने काम चाहिँ टिचरको हो। त्यसलाई फलोअप गर्ने काम चाहिँ विद्यार्थीहरूले गर्नुपर्दछ र विद्यार्थी आफूले चाहिँ सिक्नको निम्ति चाहिँ जिज्ञासु र तत्परता पनि देखाउनु पर्यो र आफू त्यहाँ लागि पर्नु पर्यो र त्यो वातावरण तयार गर्ने काम चाहिँ फेरि अभिभावकले पनि गर्नु पर्यो। शिक्षक, विद्यार्थी र अभिभावक जो एउटा अगेनामै एउटा भाँडा अडिनको लागि र त्यो भाँडामा राम्रो खाना पाक्नको लागि चाहिँ जुन अगेनामा चाहिँ तिनवटा चुलो गाडिन्छ नि, त्यस्तै शैक्षिक क्षेत्रमा चाहिँ शिक्षक, विद्यार्थी र अभिभावक पहिलो कुरो उनीहरूको समन्वय हुनुपर्छ र त्योदेखि माथि चाहिँ फेरि राज्य छ क्या। त्यहाँनिर गार्जेनलाई कसरी चाहिँ सचेतना जगाउने शिक्षामा होइन, आफ्नो नागरिकहरूको आफ्नो बालबच्चाहरूको चाहिँ अधिकारदेखि लिएर होइन, उनीहरूको पढ्ने पठन पाठन र भविष्य सम्बन्धी चाहिँ गार्जेनलाई त्यो चेतना दिनु पर्यो राज्यले। शिक्षकहरूलाई सुव्यवस्थित ढङ्गले चाहिँ तलब भत्ता र चाहिँ नीति नियमको चाहिँ व्यवस्थापन गरेर कार्यान्वयन गराउन चाहिँ शिक्षकहरूलाई चाहिँ लगाउनु पर्यो होइन, आफ्नो काममा कर्तव्यनिष्ठ बनाउनु पर्यो भने विद्यार्थीहरूलाई पनि चुस्त दुस्त ढङ्गले चाहिँ पढाउने पढ्ने वातावरण चाहिँ तयार गर्नु पर्यो। जस्तै विद्यालय भवन निर्माणदेखि लिएर फर्निचरको कुराहरूदेखि लिएर उनीहरूले चाहिँ प्राप्त गर्दै गरेको अहिले त्यो हात्तीको मुखमा जिरा जस्तो दिवा खाजाको कुराहरूदेखि लिएर होइन, अरू चाहिँ छात्रवृत्ति होइन, खेलकुदका कुराहरू भयो होइन, विद्यालय कम्पाउन्ड घेराबारा त्यहाँभित्र चाहिँ विद्यालय नानीहरूले चाहिँ नानी बाबुहरूले चाहिँ खाने चाहिँ स्वच्छ खानेपानीको व्यवस्थापनदेखि लिएर महिला नानीहरूले चाहिँ प्राप्त गर्नुपर्ने होइन, उनीहरूको चाहिँ आफ्नो चाहिँ सेनिटरी प्याडहरूदेखि लिएर चाहिँ महिलाहरूमा देखिने जुन चाहिँ समस्याहरू छ, एउटा चाहिँ अलिक ठुलो कक्षाको नानीहरूमा त त्यो समस्या पनि देखिन्छ नि त, 8-9 कक्षादेखि माथि त 7-8देखि माथि 12 माथि त्यो सबै कुरा चाहिँ राज्यले व्यवस्थापन गर्नुपर्छ। अनि मात्रै हामीले चाहिँ सोचेको, हामीले चाहिँ चाहेको शिक्षा क्षेत्रले चाहिँ जुन फड्को मार्नुपर्ने त्यो मार्न सकिन्छ। नत्र चाहिँ अहिले डामाडोल जस्तै अवस्था छ नेपालको शैक्षिक अवस्था चाहिँ। राज्यले एउटा किसिमको कुरा गर्छ, त्यसलाई व्यवस्थापन गर्न सक्दैन, अभिभावक अर्को कुरा गर्छ, विद्यार्थीहरू आफ्नै ढङ्गमा छन्। र अहिले चाहिँ प्रमुख कारण चाहिँ यो नेट इन्टरनेटको चाहिँ कारणले पनि हो। मोबाइलहरू, यो जुन टिभीहरू, युट्युब होइन, यो फेसबुक, यो कारणले पनि अहिले विद्यार्थीहरू चाहिँ पढाइमा त्यति केन्द्रित भएका छैनन्। अर्को चाहिँ यसपल्टको एसईईमा रिजल्ट कम अपेक्षा गरे बमोजिमको पर्सेन्टेज रिजल्टमा चाहिँ प्रतिशत हासिल नहुनुको पछाडि चाहिँ अस्ति कोरोना जो 2 वर्ष कोरोना भयो नि, कोरोनाको प्रकोपबाट चाहिँ देशैभरि चाहिँ परीक्षा चाहिँ सञ्चालन गर्न नसकिने परिस्थिति भयो र त्यो परीक्षालाई चाहिँ विद्यालयले नै चाहिँ आफ्नो विद्यार्थीहरूको चाहिँ मूल्याङ्कन गरेर अङ्क चढाएर पठाउने होइन, त्यो चाहिँ 2 वर्ष कायम र धेरै विद्यार्थीहरू चाहिँ अब त्यो ग्रेडिङ प्रणालीबाट चाहिँ फेल नहुने सिस्टम पनि बन्यो राज्यले। त्यहाँ फेल हुँदैन, सामान्यतया 1.6 GPA ल्याएपछि पास हुने, त्यसमा अङ्ग्रेजी, नेपाली र सामाजिक विषयमा 1.6 कटाएर टोटल GPA चाहिँ 1.6 भएमा चाहिँ 11 कक्षा पढ्न पाउने भन्ने चाहिँ एउटा नीति ल्यायो राज्यले। त्यसले गर्दाखेरि धेरै विद्यार्थीमा ओहो नपढे पनि पास भइहालिने रहेछ आखिरी भने जस्तो भयो एक। अर्को चाहिँ अब यो फेसबुक मोबाइलको कारणले पनि नानीहरू चाहिँ धेरै पढाइमा खस्केका छन्। अर्को चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ यो बजार हाट बिहे भोज होइन, पर्वहरूमा कुद्ने जाने, छिमेकमा चाहिँ एउटा बिहे भयो भने 4-5 दिन त्यहीँ अल्मलिदिने नानीहरू पनि, गार्जेन पनि त्यहीँ अल्मलिदिने होइन, विद्यार्थीहरू पनि त्यहीँ रहिदिने, भोज भयो भने त्यहीँ रहिदिने, मेला पर्वमा गइदिने, पाहुनापात गएर नफर्किने अनि एब्सेन्ट भइदिने, कोर्स त्यसरी छुट्छ क्या। त्यस कारणले सहरी क्षेत्रमा चाहिँ यो अब यो फेसबुकहरू र अरू अरू कुराहरू होइन, जुन नेट इन्टरनेट र यो चाहिँ नयाँ प्रविधिको विकासको कारणले पनि केही नानीहरू चाहिँ पढाइमा ह्याम्पर भएको हो कि भन्ने, नानीहरूको पढाइ चाहिँ अलिकति खस्किएको हो कि भन्ने जस्तो छ। तर ग्रामीण भेगमा फेरि त्यसको छुट्टै पीडा पनि छ। ग्रामीण भेगमा त्यो त छँदैछ, अब उता त्यो चाहिँ अरूतिरै चाहिँ अल्मलिने भएको कारणले अहिले चाहिँ त्यो भएको छ। र समग्रमा शिक्षा क्षेत्रमा अहिले देखा परेको जुन समस्याहरू छन्, यो समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ निकै समय लाग्छ। यो देशले व्यवस्थापन गर्नको लागि चाहिँ टाइम लाग्छ। यसलाई क्रमशः रूपमा चाहिँ सुधार गर्दै लैजानुपर्छ मेरो अनुभवमा।
पक्कै पनि। अब मैले कार्यक्रमको सुरुवातमा पनि भनिसकेको थिएँ तपाईँ धेरै विधामा आबद्ध हुनुहुन्छ भनेर, फेरि पनि दोहोऱ्याउन चाहेँ, तपाईँ धेरै नै विधामा आबद्ध हुनुहुन्छ सर होइन? त्यसकारण अब मलाई जहाँसम्म लाग्छ सहजता त तपाईँले सबैमा पाउनुहुन्छ, त्यसकारण न तपाईँ त्यहाँनिर घुलमिल हुनुहुन्छ, आबद्ध हुनुहुन्छ होइन? तर पनि अलिकति तुलनात्मक हिसाबले हेर्नुपर्दा चाहिँ यति मध्ये पनि अलिकति थोरै बढी चाहिँ केमा सहजता पाउनुहुन्छ तपाईँ?
होइन, अब हामीले चाहिँ हाम्रो फिलिङ्स र हाम्रो एउटा चाहिँ काम गराइमा त्यो चाहिँ सोचाइमा भर पर्ने कुरा हो, सहजता र असहजता भन्ने कुरा। अहिले म तपाईँसँग हिजैदेखि चाहिँ यहाँ आउने मेरो कार्यक्रम थियो, तपाईँले भन्नुभएको थियो म आउँछु भनेर हिजो पनि गरेँ, तर म आफू व्यस्त रहेको कारणले हिजो आउन सकिनँ, आज जसै आएँ। मैले के सोचेँ भन्दाखेरि अमृता राई जो चाहिँ अर्थ HD.com television होइन, यो टेलिभिजनको चाहिने सञ्चालिका हुनुहुन्छ सुनौलो बिहानी कार्यक्रमको।
हजुर।
सुरुमा मलाई चाहिँ असहज असहज जस्तो लाग्यो, तर मैले के सोचेँ कि असहज मान्नु र बहिनीले हामीलाई के कुरा राख्नु होला भनेको कुरा को चाहिँ सोधेको प्रश्नकै एन्सर दिने हो भनेर म सहज रूपमै लिएर आएँ। मलाई त्यस्तो असहज खासै लागेको छैन। जे छ त्यसैमा चाहिँ नि सहज रूपमा त्यसलाई लिएर जाने, ग्रहण गरेर लिएर जाने, त्यहाँ देखा परेका समस्याहरूलाई पहिचान गर्ने र त्यो समस्याको समाधान गर्ने र अगाडि बढ्ने हो। जस्तै शैक्षिक क्षेत्रमा मैले अब सिद्धदेवी माध्यमिक विद्यालयको नेतृत्व गरेको 11 वर्ष भयो, त्यहाँ प्रधान अध्यापक भएको। अब असहजताहरू त धेरै छन्, यद्यपि मैले त्यसलाई असहज रूपमा लिएँ भने त विद्यालय सञ्चालन गर्न सक्दिनँ मैले। त्यस कारणले आएको हरेक चुनौती र अप्ठ्यारो कठिनाइहरूलाई पनि सहज रूपमा लिएर त्यसलाई समाधान गर्दै अगाडि बढ्यो भने त्यहाँ अप्ठ्यारोहरूको बिचमा पनि सजिलोहरू चाहिँ आफै निर्माण भएर जान्छन् र हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ मलाई चाहिँ।
हुन्छ सर, आज हामीले तपाईँसँग धेरै नै कुराकानी गऱ्यौँ, अझै धेरै कुराकानी गर्न मन त थियो, त्यो मेरो मनमा प्रश्नहरू एकदमै उथुल पुथुल भइरहेको छ, तर पनि हामीसँग समय छोटो नै छ, त्यसकारण अलिकति समयको मध्यनजर गर्दै र मेरो कार्यक्रममा जो जो अतिथि बनेर आउनुहुन्छ उहाँहरूलाई अन्तिममा जाने बेलामा अन्तिम प्रश्न सोध्ने हाम्रो सानो सेगमेन्ट छ, त्यसकारण आजको लागि हजुरलाई अन्तिम प्रश्न,
हजुर,
तपाईँको विचारमा सफलता भनेको के हो?
सफलता चाहिँ खुसीसँग जोडिएको हुन्छ। तपाईँले गरेका हरेक कामहरू चाहिँ कामहरूबाट तपाईँ खुसी हुनुपर्दछ। त्यस कारणले हामीले गरेको सबै कामहरू खुसीसँग जोडिएको भएको हुनाले हामीले जे काम गर्छौँ त्यसमा खुसी भयौँ भने त्यो नै सफलता हो।
एकदमै short and sweet answer. Okay, हुन्छ सर, अब चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणसम्म आइसकेका छौँ। सो जाँदा जाँदै हजुरलाई भन्न मन लागेको अथवा छुटेका केही कुरा छ भने चाहिँ भन्न सक्नुहुन्छ।
धेरै कुराहरू आएका छन्। अब यो जुन कार्यक्रममा earthnews HD.com परिवारले मलाई यहाँ चाहिँ छोटो समयमा मलाई चाहिँ नि पहिचान गर्नुभइकन यो कार्यक्रममा आएर आफ्नो जुन कुराहरू राख्ने र तपाईँसँग यसो वैचारिक रूपमा मन्थन गर्ने जुन अवसर दिनुभएको छ त्यसका निम्ति म यो earthnews HD.com परिवार र यो सुनौलो बिहानी कार्यक्रमको सञ्चालिका तपाईँ अमृता राईज्यूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र आउँदा जाँदा फेरि पनि हाम्रो भेट हुने नै छ भन्ने लागेको छ मलाई चाहिँ।
हुन्छ सर, हाम्रो यो इन्भिटेसनलाई पनि सहर्ष स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यति मिठो मिठो कुरा गरिदिनु भयो, ज्ञानवर्धक कुराहरू पनि हामीसँग सेयर गरिदिनु भयो, तपाईँप्रति हामी एकदमै आभारी छौँ। हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन शिशिर केरुङ। उहाँसँग हामीले छोटो मिठो कुराकानी गरिसकेका छौँ र उहाँले हामीमा बिदा पनि मागेर गइसक्नु भएको छ। र अब भने तपाईँहरूमाझ हामीले पनि बिदा माग्ने समय आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई हामी सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अर्को दिन हामी नयाँ पाहुनासहित उपस्थित हुने नै छौँ, मिठा मिठा कुरा गर्ने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, शुभ बिहानी।